61 दिनबाट गनेर बसे हो।
तिम्रो मुस्कानमा अल्झी।
छिटो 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 छिटो। ल अब नानीले फेरि अब दुलाई रानीले दुलाई राजालाई खुवाइदिनु पर्ने हुन्छ। मासु खुवाइदिनुहुन्छ, मासु चक्क खुवाइदिए पनि हुन्छ, हड्डी खुवाइदिने। ल
उहाँलाई चाहिँ दाहिने हात दिनुहोस् तपाईँको। ल ताली बजाइदिउँ एकचोटि। नानी बिनितालाई चाहिँ आफ्नो छोराको विवाहित पत्नीको रूपमा अथवा बुहारी बनाउनका लागि तपाईँहरू प्रार्थनासहित खुसी हुनुहुन्छ? तपाईँहरू खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न? खुसी हुनुहुन्छ। टाउको हल्लाउनु भएको छ। यो औँठी लगाइदिएर आजदेखि तपाईँसँग आफ्नो वैवाहिक सम्बन्ध
म यो औँठी लगाइदिएर आजदेखि तपाईँसँग आफ्नो वैवाहिक सम्बन्ध जोडेको छु।
जोडेको छु। के के मिलाउनु पर्छ अलि मिलाउनु।
ल फाइनल्ली हामी अनन्त झरी मण्डलीमा उपस्थित भइसकेका छौँ। सबैजना दुला दुलहीहरू र यसरी वेलकमको लागि हामीलाई यहाँनिर तयार हुनुहुन्छ। सबैजना जन्तीहरू आइसक्नु भएको छ।
हेलो।
हेलो, धुलै धुलो। यिनी त नाच्ने मात्रै भन्छन्, यिनी त नाचिरहेको छन् अहिले पनि।
मेरो छोरा सिँगारू हुन्छ।
नै। ल जङ्गलबाट दुलहा निस्किँदै हुनुहुन्छ, जङ्गलबाट इन्ट्री हुँदैछ दुलहा राजाको। वाउ, अगाडि न। पकड।
मण्डलीको गुरु आमा, गुरु बुवा लगायतै दुलाहा पक्षको जतिजना पनि सम्पूर्ण टिमहरू आउनु भएको छ, हामी तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ र यहाँ उपस्थित सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, जय मसीह। यो समयमा हामी तपाईँहरूलाई देख्न पाउँदाखेरि एकदमै धेरै खुसी छौँ। केही समयको पर्खाइ पछाडि चाहिँ तपाईँहरू आइसक्नु भएको छ र विशेष गरेर अहिले चाहिँ हामीले अगाडि चाहिँ आजको दुलहा र उहाँको साथीलाई हामी अगाडि देख्न सक्छौँ। उहाँहरूलाई ताली बजाउँदै स्वागत हामी गर्नेछौँ। अगाडि आइसक्नु भएको छ र पनि धेरै धेरै स्वागत छ। र आजको यस विवाह, पवित्र विवाह समारोहलाई हामी कति पनि ढिलाइ नगरिकन हामी सुरुवात गर्नेछौँ र आजको यो सबै कार्यक्रम प्रभुको हातमा हामी समर्पण गर्नेछौँ। र सुरुको प्रार्थनाको लागि हाम्रो यसै मण्डलीको गुरुबुवा हाम्रो दिलबहादुर अङ्कल आइदिनुहुनेछ र उहाँले चाहिँ हामीलाई सुरुको प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ। उहाँ आउँदै गर्दा हामी सबैजनाले ताली बजाएर स्वागत गर्नेछौँ।
जय तपाईँलाई स्वागत छ यो शुभ विवाहमा। धन्यवाद छ यो समय हामी परमेश्वरको चरणमा राख्छौँ। दुलहा राजा आइसक्नु भएको छ, दुलही पनि तयारी भइसक्नु भएको छ। हामी सबैलाई स्वागत भन्न चाहन्छौँ। रक्षा गर्नुहोस्, हामीले जे गरेछौँ तपाईँको महिमा भएको होस्। यो विवाह तपाईँको मनपर्ने विवाह हुन सकोस्, तपाईँको आशिषमय हुन सकोस्। केटा पछि केटी पछि सबैलाई तपाईँ हातमा छ। हाम्रो सबै सञ्चालन दास भजन दासलाई, करण दासलाई तपाईँ चरणमा राख्छौँ। सबैसँग हुनुहोस् तपाईँ, धन्यवाद छ। मेहन्दी पछि केटी पछि केटा पछि सबैसँग तपाईँहरूले जीवन छ, सबै कुरा त हातमा छ। सुरुदेखि अन्तसम्म तपाईँको अनुग्रह प्रशस्त भएको भन्दै धन्यवाद छ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
तपाईँहरू आफ्नो स्थानमा बस्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो
आजको यो पवित्र विवाह कार्यक्रममा आजको संस्कृत नानीलाई धन्यवाद दिन चाहन्छु। यो अवसर, यो मौका दिनुभएको छ मलाई।
नगराउने।
र आजको यो पवित्र विवाहको समारोहमा उपस्थित जति पनि हुनुहुन्छ सम्पूर्ण जति पनि दिनका विवाहको जुन आजको यो पवित्र विवाह सम्पन्न गर्नलाई आशीर्वाद दिनलाई दुलहा तर्फबाट दुलही तर्फबाट जो जति हुनुहुन्छ सबै सहभागी तथा आजका यस समारोहमा आज जुन दुलही पक्षका हाम्रा आदरणीय गुरुबा रेभरेन्ड पास्टर जीवन गुरुङ दाई लगायत सम्पूर्ण उहाँहरूलाई उहाँको टिमहरूलाई म धन्यवाद दिन चाहन्छु र यहाँलाई सबैलाई एकै मुस्कामा ख्रिस्तीय अभिवादन जय मसीह। अगाडि मञ्चमा सुसज्जित हुनुहुन्छ र यहाँ आइसक्नु भएको छ। र त्योभन्दा अगाडि यो बाइबलले विवाहको बारेमा केही कुराहरू हेर्दैछु र हामी त्यसरी अगाडि बढ्नेछौँ। र विशेष गरी मैले आफ्नो परिचय दिनुपर्ने हुन्छ, थुप्रै कुरा हेर्नुपर्ने छ, यसमा तपाईँ सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। धन्यवाद छ। म जीवनलाई धन्यवाद दिन चाहन्छु यो यसै मण्डलीको हाम्रो वरिष्ठ पास्टरलाई र यो आजको यो वचनको अवसर मलाई दिनुभएको छ। र विवाहको उद्देश्यहरू, विवाहको काम र कर्तव्यहरू, यी सबै कुरा हामी थोरै थोरै हेर्दैछौँ। र वास्तविक चाहिँ विवाहको बारेमा हामी जानेछौँ। विवाहको चाहिँ विवाह के हो भन्ने बारेमा हामी गयौँ भने यो एउटा चाहिँ सृष्टिकर्ता परमेश्वरको उपस्थितिमा कुनै पुरुष र महिलालाई एउटै शरीर बनाउन आत्मिकी अथवा पवित्र करारमा बाँध्नु हो। र यो उत्पत्ति 2:24 यी कुराहरू हामी पाउँछौँ। र अनि विवाह चाहिँ परमेश्वरको योजना हो र दुई आत्माको मिलन पनि हो र दुई घरको एउटा सम्बन्ध जोड्ने काम हो र परमेश्वरको इच्छा र योजनालाई पुरा गर्ने काम पनि हो विवाह। र हामी पाउँछौँ विवाह चाहिँ विभिन्न प्रकारले परिभाषा गरिरहेको छ।
विवाहको वचन दिएर जानुभयो पास्टर फुकभाइलाई धेरै धेरै धन्यवाद। आज हामी यस्तो समयमा छौँ, हामीलाई परमेश्वरले आफ्नो सन्तान बनाउनु भएको कारणले हामी कहाँ कहाँकाहरू फेरि एउटै परिवारका हुन पाएका छौँ। हामी त्यो ठाउँ ऊ ठाउँकाहरू चाहिँ विभिन्न पृष्ठभूमि विभिन्न ठाउँबाट आएका छौँ र पनि हामी एउटा परमेश्वरको सन्तान हुन पाएका छौँ। हामीलाई परमेश्वरले हाम्रा अपराधहरूमा हामी नाशमा नरकमा गइराखेको बेलामा परमेश्वरले हामीलाई उद्धार गर्नुभयो, प्रेम गर्नुभयो, बचाउनुभयो र हामीलाई एउटा परिवारको बनाउनुभयो। आज चाहिँ स्वागत भन्न चाहन्छु हाम्रो अनुग्रह सुसमाचारीय मण्डली घोराई स्युजा, जो आमा छोरी मण्डली हामी भन्छौँ। हामी फेरि यसरी एउटा वैवाहिक सम्बन्धको कारणले यहाँ उपस्थित हुन सकेका छौँ। यहाँहरूलाई धेरै धेरै स्वागत छ। र हामी समय बचाउनका लागि म अब छिटै नै अगाडि बढ्ने छु। अहिले चाहिँ त अलिक फरक फरक बस्दा हुन्छ, टाँसिनु पर्दैन, पछि चाहिँ टाँसिँदा पनि के फरक पर्दैन। ल ठिक छ, धेरै टाढा चाहिँ होइन। हाम्रो बाबु दानिएल अथवा दामोदर जो उहाँ हुनुहुँदछ र नानी बिनीता जो अनन्तझरी मण्डलीबाट हुनुहुन्छ। उहाँहरू दुईको चाहिँ वैवाहिक सम्बन्धका लागि चाहिँ हामी यहाँ उपस्थित छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ म पहिला चाहिँ नानी परिवारबाट म सहमति लिन चाहन्छु। तपाईँले आफ्नो छोरी बिनीता नानीलाई हाम्रो बाबु दामोदरसँग अथवा दानियलसँग आफ्नो छोरीलाई चाहिँ वैवाहिक सम्बन्धमा प्रार्थनासहित आफ्नो छोरीलाई चाहिँ हात दिन चाहनुहुन्छ। तपाईँ खुसी हुनुहुन्छ? उभिएर एकचोटि खुसी हुनुहुन्छ भनेर उ गर्नुहोस्। एकचोटि म तपाईँलाई अगाडि आउन दुःख पनि दिएँ, एकचोटि अगाडि आइदिनुहोस् त, एकचोटि अगाडि आउनुहोस्, अगाडि आउनुहोस् र नानीको देब्रे हातलाई चाहिँ बाबुको दाहिने हातमा चाहिँ यसो थमाइदिनुहोस्, त्यसपछि तपाईँ जानुहोला है त। ल नानी देब्रे हात चाहिँ दिनुहोस् अनि उहाँलाई चाहिँ दाहिने हात दिनुहोस् तपाईँको। ल ताली बजाइदिउँ एकचोटि। खुसी हुनुहुन्छ भन्ने कुरा हामी यहाँ हुन्छ, बस्नुहोस्, गएर बस्नुहोस्। हजुर एकचोटि उभिदिनुहुन्छ। अनि यहाँहरूले पनि नानी विनितालाई चाहिँ आफ्नो छोराको विवाहित पत्नीको रूपमा अथवा बुहारी बनाउनका लागि तपाईँहरू प्रार्थनासहित खुसी हुनुहुन्छ? तपाईँहरू खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न? खुसी हुनुहुन्छ। टाउको हल्लाउनु भएको छ। हुन्छ, धेरै धेरै धन्यवाद, बस्दिनु होला। हामी ताली बजाइदिउँ। मण्डली परिवारबाट पनि म सहमति लिन चाहे दुवै मण्डली परिवारबाट यो पवित्र विवाह हुनका लागि बाबु दानिएल अनि नानी बिनीताको बीचमा पवित्र विवाह हुनका लागि केही यस्तो नसक्ने कारणहरू केही छ भनेदेखि चाहिँ आज चाहिँ हामी जो साक्षी यहाँ हुँदैछौँ तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ। विवाह हुन नसक्ने केही कारणहरू छ भनेदेखि तपाईँहरूलाई पनि म मौका दिन चाहन्छु। तपाईँहरूले चाहिँ केही कुराहरू चाहिँ छ भने ल्याउन सक्नुहुन्छ। हुन्छ, हामी सबैजना खुसी छौँ, उहाँको वैवाहिक सम्बन्ध होस् भनेर हामी सबैजना खुसी भएको महसुस मैले गरेको छु। त्यस कारणले यहाँहरूले ताली बजाइदिनु होला। मण्डली परिवारको पनि नानी बिनीतालाई आफ्नो वैवाहिक पत्नी बनाउन परमेश्वरसँग प्रार्थना सहित ग्रहण गर्न तयार हुनुभएको हो।
हजुर।
ए हुन्छ, हुन्छ, ल ठिक छ, ठिक छ। के दुःखमा, सुखमा, पीडामा, कष्टमा, अप्ठ्यारोमा, अभावमा, बिरामी अवस्थामा, जस्तो सुकै परिस्थिति वा मृत्युले नछुटाएसम्म एकै जिउ भई समर्पित रहेर सहयोग गर्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
हुन्छ, धेरै धन्यवाद। हामी ताली बजाइदिउँ फेरि एकचोटि। अनि बिनीता, के तपाईँले बाबु ड्यानियलसँग वैवाहिक सम्बन्ध जोड्नका लागि, आफ्नो पति बनाउनका लागि प्रार्थना सहित ग्रहण गर्न तयार हुनुभएको हो?
हजुर।
हुन्छ, प्रार्थना सहित उहाँ चाहिँ तयार हुनुभएको भन्ने कुरा हामीले सुनेका छौँ। के दुःखमा, सुखमा, पीडामा, कष्टमा, अप्ठ्यारोमा, अभावमा, बिरामी अवस्थामा, जस्तो सुकै परिस्थितिमा वा मृत्युले नछुटाएसम्म एकै जिउ भई समर्पित रहेर सहयोग गर्न तयार हुनुहुन्छ?
हजुर छु।
हुन्छ, तयार छु भन्नुभएको चाहिँ छ। हामी फेरि पनि एकचोटि ताली बजाइदिउँ नानीले पनि। त यो हात समात्नु पर्ने बेलामा त फुल आयो, के गर्ने? तपाईँले चाहिँ एकछिन टेबलमा राख्दा हुन्छ है त। राम्रो रहेछ फुल, अहिले समात्नु होला फेरि। ल, नानीको बायाँ हात चाहिँ तपाईँले अब दाहिने हातले दाहिने हात समात्नु भए पनि हुन्छ। ल, अब मेरो पछि पछि केही कुराहरू चाहिँ भन्नुपर्छ है त, भन्नुपर्छ। आज मण्डलीको सामु, प्रभुको सामु परमेश्वर जस
म आजदेखि
तपाईँ बिनीतालाई
तपाईँ विनितालाई
मेरो विवाहित पत्नीको रूपमा
मेरो विवाहित पत्नीको रूपमा ग्रहण गर्छु।
ग्रहण गर्छु। दुःखमा, सुखमा, पीडामा, अभावमा, बिरामी अवस्थामा, सबै अवस्थामा, परिस्थितिमा आफ्नो अङ्ग जस्तै सेवा गर्नेछु र प्रेम साथ आफ्नो कर्तव्य पुरा गर्नेछु।
दुःखमा, सुखमा, पीडामा, अभावमा, बिरामी अवस्थामा, सबै अवस्थामा, परिस्थितिमा आफ्नो अङ्ग जस्तै सेवा गर्नेछु र प्रेम साथ आफ्नो कर्तव्य पुरा गर्नेछु।
प्रभुलाई धन्यवाद होस्। प्रभुले यो
म आजदेखि
तपाईँ दानिएल नेपालीलाई
तपाईँ दानिएल नेपालीलाई मेरो विवाहित पतिको रूपमा ग्रहण गर्छु।
मेरो विवाहित पतिको रूपमा ग्रहण गर्छु। दुःखमा, सुखमा, पीडामा, कष्टमा, अभावमा, बिमारी अवस्थामा वा सबै अवस्थामा, परिस्थितिमा आफ्नो अङ्ग जस्तै सेवा गर्नेछु र प्रेम साथ आफ्नो कर्तव्य पुरा गर्नेछु।
दुःखमा, सुखमा, पीडामा, कष्टमा, अभावमा, बिमारी अवस्थामा वा सबै अवस्थामा, परिस्थितिमा आफ्नो अङ्ग जस्तै सेवा गर्नेछु र प्रेम साथ आफ्नो कर्तव्य पुरा गर्नेछु।
प्रभुले चाहिँ यो बाचा पुरा गर्नका लागि नानीलाई पनि सहायता गरून्। यी दुवैजनालाई मलाई आशा छ दुवैजनाले चाहिँ।
एउटा मायाको चिन्ह अथवा विवाहको चिन्ह औँठी ल्याउनु भएको छ भन्ने मैले चाहिँ बहुमूल्य कुरा हो। सुनको लागि मान्छेले जे पनि गर्छन्, सुन बहुमूल्य कुरा हो। यो विवाह चाहिँ पनि बहुमूल्य कुरा हो। अनि जसै यो औँठी लगाएर पछिसम्म हेर्ने हुन्छ, एउटा बहुमूल्य चाहिँ विवाह सम्झेर चाहिँ यो औँठीलाई चाहिँ एउटा बहुमूल्य कुरा सम्झेर, बहुमूल्य विवाह भन्ने सम्झेर चाहिँ सम्झनाका लागि हुन सकोस्। यसको छेउ टुप्पो छैन, टुङ्गो छैन। विवाह पनि मृत्युले नचुडाएसम्म त्यस्तै हुन सकोस्, मृत्युले नचुडाएसम्म त्यस्तै हुन सकोस्। हामी यो औँठीको लागि प्रार्थना गर्नेछौँ। प्रभु परमेश्वर बाबु, जो सुन एउटा एकछिन नानी बिनिताको बायाँ हातको साइले औँला भन्छ कि औँठी लगाउने औँलालाई चाहिँ समात्नु होला। नानी हात दिने, अनि अलिकति घुसाउने, अलिकति घुसाउने, अनि म मेरो पछि पछि केही कुराहरू भन्नु होला है त। माइक चाहिँ गरौँ है। म यो औँठी लगाइदिएर आजदेखि तपाईँसँग आफ्नो वैवाहिक सम्बन्ध
म यो औँठी लगाइदिएर आजदेखि तपाईँसँग आफ्नो वैवाहिक सम्बन्ध जोडेको छु।
जोडेको छु। हुन्छ, पुरा लगाइदिनुहोस्, अब पुरा लगाइदिनु। ल ताली बजाउनु। त्यो पनि दिने। अनि ठिकै छ, नभए आफैले पुरा पसाउनु भए हुन्छ। हालेलुया। हामी परमेश्वरको सामु र मण्डली परिवार मिलेर चाहिँ यहाँसम्म आइपुगेका छौँ। यो वैवाहिक सम्बन्ध चाहिँ जो प्रभुको यो उहाँहरू दुवैले प्रार्थनासहित पति पत्नी भएर जिउने स्वीकार परमेश्वरको सामु र मण्डली परिवारको सामु गरेको र यसमा मण्डली परिवारबाट कुनै अवरोध नआएकोले परमेश्वरको सामु र मण्डली परिवारको सामु उहाँ दुईजना अहिलेदेखि पति पत्नी हुनुभएको घोषणा गर्दछु। हामी ताली बजाउँ। अब यस बेलादेखि उहाँहरू चाहिँ पति पत्नी हुनुभएको छ। अब परमेश्वरले जोडिदिनु भएको सम्बन्ध कुनै पनि कुराले नछुट्याओस्, जो हामीले मत्ती 19 अध्यायमा पाउँछौँ। धेरै कुराहरू आउँछ, धेरै विघ्न बाधाहरू आउन सक्छ। स्वभावहरूमा, हुर्काइमा, विभिन्न पृष्ठभूमि, चालचलनहरू, खाने कुराहरू, लाउने कुराहरू, सुत्ने कुराहरू, धेरै कुराहरूमा चाहिँ अब एडजस्ट गर्नुपर्ने हुन्छ। दुईजना चाहिँ आफ्नै आफ्नै पाराले चाहिँ हिँडिराखेको हुन सक्छ, तर अब चाहिँ एउटा अर्कोको भावनालाई बुझ्ने, एउटै जिउ हुनु भनेको चाहिँ एउटा अर्कोको भावनालाई बुझ्नु आवश्यक पर्छ। र कतिपय कुराहरू आफूले चाहेको कुराहरू, मन परेको कुराहरू चाहिँ श्रीमानलाई मन नपर्न सक्छ, श्रीमानले मन पर्ने कुराहरू, चाहेको कुराहरू श्रीमतीलाई मन नपर्न सक्छ। यी कुराहरूलाई चाहिँ अब बडो रमाइलो प्रकारले चाहिँ ए यो कुरा चाहिँ मन पर्दो रहेछ, यो नपर्दो रहेछ, अब कसरी आफूलाई चाहिँ मन नपर्ने कुरामा चाहिँ मन पर्ने बनाउने, यी कुराहरू चाहिँ प्रभुले सहायता गरून्। अनि यो दुईले चाहिँ एउटाले अर्कोलाई चाहिँ चाहनाका कुराहरू, जे जस्ता कुराहरू चाहिँ हुन्छन् ती कुराहरूमा चाहिँ सहयोग गरेर एउटै जिउ भएर चाहिँ परमेश्वरको स्वरूप यो पृथ्वीमा झल्काउन सकेको हुन सकोस्। दुई मिलेर चाहिँ यो जोडीहरू चाहिँ कति असल रहेछन्, अरूलाई आशिष पुग्न सकोस्, अरूलाई आशिष भएको हुन सकोस्। मण्डलीमा परिवारमा, समुदायमा, सबै कुरामा, देशमा चाहिँ यो जोडाबाट एउटा आशिष हुन सकोस्, न कि यो जोडाबाट चाहिँ कस्तो रहेछ भनेर चाहिँ अरूलाई चाहिँ ठोक्कर पुग्ने होइन, तर अरूलाई आशिष पुग्ने हुन सकोस्। हामी सबैजनाले चाहिँ यसको लागि प्रार्थनामा चाहिँ सधैँभरि सम्झिराखौँ। दुईजना चाहिँ आम्ने सामने हुनुहोस्। अब आम्ने सामने भएर चाहिँ श्रीमतीको घुम्टो चाहिँ उघारिदिनु होला है त। ल, घुम्टो उघारिदिने, ताली बजाइदिउँ। के के मिलाउनु पर्छ, अलिक मिलाउनु पऱ्यो भने नानीले मिलाइदिने, बहिनीले चाहिँ दिदीको राम्रोसँग मिलाइदिने है त। दुवैजना हाँस्नु भएन, खुसी छैन कि जस्तो लाग्यो मलाई। हो, हातमा चाहिँ थमाइदिनु होला। ल, ताली बजाइदिनु। ताली बजाइदिनु। ल, अरू को को हुनुहुन्छ? आउनुहोस्, आउनुहोस्, पास्टर एल्डर गुरुबाहरू आउनुहोस्। माफ गर्नुहोस्, धेरै भिड किन बनाऊ, गुरुआमाहरूलाई चाहिँ मैले बोलाइनँ, माइन्ड नगर्नु होला। यो दोस्रो दर्जा माने होइन, र पनि आउनुहोस्, आउनुहोस्, सबैजना आउनुहोस्। हामी प्रार्थना गर्नेछौँ, उहाँहरूलाई आशीर्वाद दिनेछौँ। हालेलुया। धेरै खुसीको कुरा, हामीले यो जोडालाई चाहिँ आज आशीर्वाद दिन एउटा जिउ बनाउनु भएको छ, बाँध्नु भएको चाहिँ छ। हामी उहाँहरूलाई प्रार्थना गरिदिनेछौँ परमेश्वरबाट आशीर्वादको लागि। सबै मण्डली परिवारले, आफ्ना दुईतिरको आफन्त परिवारहरूले हामी सबै मिलेर चाहिँ यो जोडाको लागि आशीर्वाद मागिदिनेछौँ। ल है त, हालेलुया। हुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको सबै दया अनुग्रहका लागि। आमेन, आमेन। मलाई प्रार्थना गरिदिनु भयो, धेरै धेरै धन्यवाद। पक्का उहाँको चर्चको पास्टर बुवा त श्याम बाबु होइन र? लगाइदिनु, लगाइदिनु। ल, ताली बजाउनु भयो। अब ल, ताली बजाइदिउँ। र गर्ने ठाउँ रहेछ। यो हस्ताक्षरमा चाहिँ हामीले सही गरौँ। अनि नानीहरूलाई म अगाडि बोलाउँ। अनि दुलाको दुलहीको हस्ताक्षर गर्ने, त्यसपछि चाहिँ दुलाको अभिभावकबाट एकजना र दुलहीको अभिभावकबाट एकजना। दुलाको पास्टरबाट अब अघि यहाँ प्रार्थना गर्न नआए पनि श्याम बाबुकै हुने होला कि अथवा अरू कसैको।
गुरुबुवालाई धेरै धन्यवाद। आजको विवाह, पवित्र विवाहको करार बाँधेर गइसक्नु भएको छ र योभन्दा अगाडि आज पवित्र विवाहको वचन कति असल तरिकाले दिएर गइसक्नु भएको थियो हाम्रो गुरुबुवा। उहाँहरू दुवैजनालाई फेरि पनि हामी ताली बजाएर धन्यवाद गर्दछौँ। हामी खुसी छौँ, बहिनीको पवित्र विवाह चाहिँ एकदमै सुसम्पन्न भइसकेको छ अनि हामी क्वायर टिमहरूले चाहिँ उहाँहरूलाई शुभकामना सहित एउटा स्पेसल सङ तपाईँहरूको लागि गीत गाएर तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। हामी एकदमै धेरै खुसी छौँ तपाईँहरूको सुन्दर जोडी देखेर। आउने दिनहरूमा पनि प्रभुले अझ धेरै आशिष दिनुभएको होस्। एउटा गीत हामी।
आज गरेको बाचालाई जीवनभरि सम्झ, दुईजनाको मेललाई सजोग्न सम्झ।
गरेको बाचालाई जीवनभरि सम्झ। दुईजनाको मेललाई संजोग्न सम्झ। यो त योजना हो येशूको, युग युगदेखि राखेको। यो त योजना हो येशूको, युग युगदेखि राखेको। भावना नसम्झ प्रेमलाई, यो त समर्पण हो। आफ्नो इच्छा मात्र होइन, एकअर्काको इच्छा बुझिने। भावना नसम्झ प्रेमलाई, यो त समर्पण हो। आफ्नो इच्छा मात्र होइन, एकअर्काको इच्छा बुझिने। समर्पण गर येशूमा, बलियो घर बन्नेछौ। समर्पण गर एकअर्कामा, बलियो घर बन्नेछौ। आज गरेको बाचालाई जीवनभरि सम्झ। विचार गर आउने दिनमा, येशूको योजना बुझ्नेछौ। एकअर्काको लागि बनेको भनी तिमी बुझ्नेछौ। विचार गर आउने दिनमा, येशूको योजना बुझ्नेछौ। एकअर्काको लागि बनेको भनी तिमी बुझ्नेछौ। समर्पण गर येशूमा, बलियो घर बन्नेछौ। समर्पण गर एकअर्कामा, बलियो घर बन्नेछौ।
खुवाइदिनु खुवाइदिनु।
श्याम भाइ कहाँ हुनुहुन्छ? श्याम भाइ आउँछ तपाईँको यो
ओ मामा सरी,
ए यहाँको।
म यहाँ छु। उतै हुन्छ कि एकछिन।
आकाश बाबु बाबुले चाहिँ तिमीले जान्ने बाटो बोक, यिनले चाहिँ यो चाहिँ बोकेर चाहिँ पुऱ्याउनु पर्छ है त। यसो अब सक्छु सक्छु तिमी चाहिँ
यता बाहिर, यता यता न।
ल ल ल भयो, अब जाँदा हुन्छ। अब त निशानमा
ओ आका, त्यो आका त्यो आका।
हल्ला गर न ओइ। नगर के।
तपाईँहरू के गर्दै हुनुहुन्छ? यो प्याज ग्रुप हो यो? तपाईँहरू फेरि नानी हेर्ने ग्रुप हो? लगिदिन्छु त। यिनी त आजको दुला राजाको बुवा।
हेलो, हाई, चाय पिउन लाग्छु, धन्यवाद।
आज बिहानी तपाईँलाई स्वागत छ। ओके, दाइले नलिएर आउनुभएको छ, अङ्कल पनि खुर्सानी बनाउँदै हुनुहुन्छ। दाइले मासु काट्न व्यस्त। के हो यस्तो? के हो फाजु यस्तो?
सही शिकार।
सही शिकार। ल हाम्रो स्पेनको खिमे दाई पनि आज पुरै यहीँ भर्ती हुनुहुन्छ। यहाँलाई अब विदेश जान दिने होइन, यहाँलाई यहीँ बसाल्ने है काममा। बास भेनाजीहरू दाईहरू बिल्कुलै एकदमै नम्बर 1 ओस्ताजमा हुनुहुन्छ हाम्रो कमल दाई, मजाले। या हाम्रो मामा पनि हुनुहुन्छ यहाँ, टक्कसित कटनिसी पकाउने कि के पकाउने होइन। हाम्रो दाई पनि हुनुहुन्छ यहाँको सबैको म्यानेजमेन्ट गर्ने चाहिँ हाम्रो पुष्प दाई हुनुहुन्छ। हो गरिदिन्छु भान्जी ज्वाइँ। ए माया भिडियो गरिदिउ रे, नाच्छ चाहिँ। यही हो दुला दुलहीको नाचो।
उनीहरूको लागि विशेष एउटै परातमा दिने तिनीहरूलाई। खाने भनेर बिहा गराइन र कमसेकम आज सुरुको दिन चाहिँ थालमा खानु। अब दुला जीवन दाइ
हो, खानुस् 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 टन्न।
यसमा अलिकति भिडियो अलिकति बेटी राख्नुलाई अब दुला दुल्हीलाई एउटै थालमा
ठुलो दुलहा दुलनी चाहिँ खाना खान आउँदै हुनुहुन्छ।
पहिलाचोटि चाहिँ खुवाइ खुवाइ गरेर बल्ल सुरु गर्ने है त। ल
दुला दुलनी के चाहिन्छ ल यताबाट।
ल है, ल पहिला तिमीलाई खुवाइदियो, पहिला सुरु गरिहाल, सुरु गरिहाल। ल ल they they जाडो भाइ खुवाइदिइहाल, खुवाइदिइहाल है, मासु खुवाइदियो। ल है, ल ताली बजाइदियो सबैले। छिटो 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 गयो। ल अब नानीले फेरि अब दुलाई रानीले दुलाई राजालाई खुवाइदिनु पर्ने हुन्छ। मासु खुवाइदिनुहुन्छ, मासुको चक्क खुवाइदिए पनि हुन्छ, हड्डी खुवाइदिने।
हजुर।
ल
ल ल
अब चाहिँ मजाले दुईजना खुवाइ खुवाइ गर्ने, तर खाने चाहिँ एउटै थालमा है, फेरि खाने चाहिँ एउटै थालमा हो।
खाइ हुन्छ। एउटा थालमा खाने है, अर्को थाल होइन, एउटै खानु।
ल मजाले,
थप्न पाइन्छ, फाल्न पाइन्न।
फाल्ने होइन।
हो हाम्रो चलन यही छ।
खाने हो।
के भाँडा अलिक सानो भयो।
ल खाऊ है।
अब सल्लाह गर्दै मजाले जिन्दगीभरि यसरी। पानीको व्यवस्था पनि छ, आरामसँग है त, मजाले। नयाँ नयाँ आइरहन्छ नि त, अब हाम्रो छोराछोरीमा अलि नयाँ आउँछ,
नयाँ आउँदैन अब, आइस र पक्कै आउने हो।
पक्कै आउने हो। ब्याट्री लोन लागेको फोटो खिच्न राख्नु।
भान्जीहरू लाजो मानिरहेछन् खाना पनि खाएको।
हजुर मामा ससुरा।
जान्लान् भइगयो सानी।